भिडियो सेवा पनि सुरु गरेको जानकारी पाउँदा मलाई खुसी लागेको छ।
नेपालमा राष्ट्रिय समाचार समितिले विश्वसनीय सूचना प्रवाह गर्ने,
सूचना नागरिकहरूको कानुनी अधिकार मात्र नभएर उनीहरूको क्षमताको उपयोग विकासका लागि अवसर र सम्भावनाको खोजी तथा पहिचान गर्ने सम्पूर्ण माध्यम पनि हो। यसैले कुनै पनि नागरिकलाई सूचनाबाट वञ्चित गर्नु भनेको उनीहरूलाई आफ्नो सम्भावना अवसरबाट नै वञ्चित गर्नु हो भन्ने कुरा
आजको दिनले यो एउटा विशाल भवनको मात्र
हरूमा भ्रम मात्र सिर्जना गर्दैन, यसले पत्रकारिताको मूल मर्ममाथि नै प्रहार गर्ने हुन्छ। उमेश श्रेष्ठ मन्त्री, राज्यमन्त्री उमेश श्रेष्ठज्यू, निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्तज्यू र उपस्थित सञ्चारकर्मीहरू तथा दाजुभाइ दिदीबहिनीहरू, सरकारी स्वामित्वमा रहेको नेपालको पुरानो एकमात्र समाचार सेवा प्रदायक संस्था राष्ट्रिय समाचार समितिको नवनिर्मित भवनको आज समुद्घाटन गर्न पाउँदा खुसी लागेको छ। विश्व सम्वत 18 सालमा स्थापना भए हालसम्म निरन्तर नेपालका आम सञ्चार माध्यमलाई समाचार प्रदान गर्दै आएको राष्ट्रिय समाचार समिति राससको गौरवपूर्ण इतिहास बोकेको समाचार सेवा प्रदायक संस्था हो। विगत 6 दशकदेखि अटुट रूपमा नेपालका आम सञ्चार माध्यमलाई विश्वासिलो तौरले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचार सेवा पुर्याउँदै उपलब्ध गराउँदै आएको रासस नेपालको पत्रकारिता र समग्र सञ्चार जगतकै एक महत्त्वपूर्ण धरोहर हो। यो समाचार समितिले आफ्नो स्थापनाकालदेखि नै नेपाली र अङ्ग्रेजी भाषामा स्वदेशी र विदेशी समाचार तथा तस्बिरहरू उपलब्ध गराउँदै आएको छ, जुन अधिकांश समाचार माध्यमले प्रवाह गरेको सूचनाको स्रोत मुख्य स्रोत हो। राज्यको चौथो अङ्ग पत्रकारिता क्षेत्रको व्यवस्थित विकासका लागि विश्वासिलो, सत्य, तथ्यपूर्ण सूचना तथा समाचारको आवश्यकता पर्छ। राससले यो आवश्यकतालाई धेरै हदसम्म पुरा गर्दै आएको छ। नेपालमा व्यावसायिक पत्रकारिताको विकासमा राससको आफ्नै विशिष्ट योगदान रहेको कुरा हामी सबैलाई अवगत नै छ। यसका मेहनती, इमान्दार व्यावसायिक सम्पादक र सम्पादकहरूकै कारण राससले आज लोकप्रियता हासिल गर्न सकेको छ। राससको व्यावसायिक छविमा आँच नआउन दिई यसलाई विश्वसनीय भरपर्दो समाचार सेवा प्रदायकको रूपमा निरन्तर अघि बढाउन आवश्यक रहेको कुरा यहाँ बताउन चाहन्छु। यसमा चाहिने सरकारको पुरा पुरा सहयोग हुने विश्वास पनि दिलाउन चाहन्छु। भर्खरै राससले नेपालका टेलिभिजन एवं डिजिटल मिडियाहरूका लागि भिडियो सेवा पनि सुरु गरेको जानकारी पाउँदा मलाई खुसी लागेको छ। विश्वमा सूचना तथा प्रविधिको द्रुत गतिमा विकास भइरहेको सन्दर्भमा हामीले पनि हाम्रा सञ्चार माध्यमहरूलाई समय र युग सुहाउँदो रूपमा थप अत्याधुनिक र परिमार्जित गर्दै लैजानु पर्दछ। जति सक्दो सहज र आधुनिक माध्यमबाट नागरिकलाई सत्य तथ्य सूचना प्रदान गर्न सके मात्रै लोकतन्त्र संस्थागत हुन्छ। यही मान्यता आत्मसात गर्दै नागरिकको सूचनाको हकलाई निश्चित गर्न राष्ट्रले आफ्नो सेवालाई थप चुस्त र प्रविधि मैत्री बनाउनु, आफ्ना सबै जनशक्ति समेत र क्षमताको उचित परिचालन गर्न सकोस् भन्ने शुभकामना दिन चाहन्छु। नागरिकहरू जति शिक्षित, र समुचित हुन्छन्, सरकार त्यति नै नागरिकताप्रति जिम्मेदार जवाबदेही बन्न बाध्य हुन्छ। अत नागरिकहरूलाई शिक्षित र सूचित गर्ने गरी सञ्चार माध्यमहरूले सत्य तथ्य सूचना प्रवाह गर्न जरुरी छ। तथ्यहीन, भ्रामक, समाजमा द्वेष फैलाउने या अतिरञ्जना पैदा गर्ने सूचनाले नागरिकहरूमा भ्रम मात्र सिर्जना गर्दैन, यसले पत्रकारिताको मूल मर्ममाथि नै प्रहार गर्ने हुन्छ। अतः स्वच्छ पत्रकारिताको विकासमा सहयोग पुर्याउने गरी राष्ट्रिय समाचार समितिले सूचना प्रवाह गर्न सदैव सजग हुनुपर्दछ। आज 21औं शताब्दीमा सञ्चार ज्ञानको स्रोत पनि हो। नागरिकहरूलाई नयाँ नयाँ विषय, घटनाका बारेमा समाचारकै माध्यमबाट जानकारी हुने गर्दछ। अतः समाचार सम्प्रेषण जस्तो संवेदनशील विषयमा सबैले जिम्मेदार भएर काम गर्न आवश्यक छ। हालसम्म साँघुरो भवनबाट सञ्चालन भएको राससलाई अब नवनिर्मित आधुनिक सुविधा सम्पन्न भवनबाट सेवा प्रवाह गर्न पाउँदा निश्चय पनि यसले आफ्नो सेवामा थप प्रभाविता वृद्धि गर्ने अपेक्षा मैले लिएको छु। राससले समयानुकूल आफ्ना सञ्चार सेवाहरूमा परिष्कृत गरी सञ्चार क्षेत्रमा विकास भएका नयाँ नयाँ प्रविधि प्रणालीलाई आत्मसात गर्दै आगामी दिनमा आफ्ना सेवामा थप निखार ल्याउनेछ भन्ने मैले विश्वास लिएको छु। समितिले भौतिक विकाससँगै आफ्नो जनशक्तिको क्षमता र मनोबल समेत वृद्धि गर्दै सूचनामा सबैको पहुँच बढाई आम सञ्चार माध्यम मार्फत देशवासीलाई सूचित गर्ने काममा अब्बल संस्थाको रूपमा आफूलाई स्थापित गर्न सक्नुपर्दछ। राससले आगामी दिनमा देशको बढीभन्दा बढी सञ्चार माध्यमहरू मार्फत सूचना सम्प्रेषण गरी नागरिकलाई सूचना प्रवाह गर्नुपर्दछ। कुनै पनि नागरिकलाई सूचना दिनु भनेको उनीहरूको मौलिक हकको सम्मान गर्नु पनि हो। सूचना नागरिकहरूको कानुनी अधिकार मात्र नभएर उनीहरूको क्षमताको उपयोग विकासका लागि अवसर र सम्भावनाको खोजी तथा पहिचान गर्ने सम्पूर्ण माध्यम पनि हो। त्यसैले कुनै पनि नागरिकलाई सूचनाबाट वञ्चित गर्नु भनेको उनीहरूलाई आफ्नो सम्भावना र अवसरबाट नै वञ्चित गर्नु हो भन्ने कुरा बुझेर राष्ट्रले काम गर्नुपर्दछ। वर्तमान सरकार नागरिकको विचार अभिव्यक्तिको अधिकारको सम्मान गर्दछ, प्रेस स्वतन्त्रताको पक्षमा छ। सरकारको यो मान्यतालाई राष्ट्र जस्ता समाचार प्रदाय संस्थाहरूले पनि सम्मान र विस्तार गर्नुपर्दछ। जहाँ लोकतान्त्रिक शासन प्रणाली छ त्यहाँ मात्र प्रेस स्वतन्त्रता सम्भव हुन्छ। प्रेस स्वतन्त्रताबाट मात्रै नागरिकको हक अधिकारको पूर्ण सुनिश्चितता हुने गर्दछ। अतः त्यो वास्तविकतालाई मनन गरी लोकतान्त्रिक प्रणालीको सम्वर्धन संरक्षणमा मुलुकको समग्र प्रेस जगत एकजुट हुनै पर्दछ। राष्ट्रले विगतमा झैँ आगामी दिनमा पनि नागरिकलाई सही सूचना र शिक्षा दिने आफ्नो जिम्मेदारी कुशलतापूर्वक निर्वाह गर्नेछ भन्ने मैले विश्वास लिएको छु। लामो समयदेखि स्वदेशी तथा विदेशी सञ्चार माध्यमलाई समेत विश्वासिलो समाचार सेवा प्रदान गर्दै आएको रासस आगामी दिनमा राज्यको एक आधिकारिक सूचना ब्याङ्कको रूपमा अघि बढ्न सकोस् भन्ने शुभकामना दिन चाहन्छु। अन्तमा नागरिकको सूचनाको हकलाई कार्यान्वयनमा उतार्न महत्त्वपूर्ण अग्रणी भूमिका निर्वाह गर्ने राष्ट्रिय समाचार समितिको उत्तरोत्तर प्रगतिको कामना गर्छु। धन्यवाद। जय नेपाल।
आज यो रासस भवनको समुद्घाटन विधिवत रूपले सम्पन्न भएको छ। यो समुद्घाटनले नेपालको पत्रकारिता जगतमा एउटा सुविधा सम्पन्न भवनको निर्माण भएको छ भनेदेखि अर्कोतर्फ एउटा सुखद संयोग यसलाई मान्नुपर्दछ। सम्माननीय प्रधानमन्त्रीजीले 2074 सालमा यो भवनको शिलान्यास गर्नुभएको थियो। आज उहाँले नै यो भवनको उद्घाटन गर्नु एउटा सुखद संयोग हो। नवनिर्मित भवनको पूर्वाधारले राष्ट्रिय समाचार समितिको समग्र कार्यप्रणाली र सेवा प्रवाहलाई अझ महत्त्वपूर्ण, प्रभावकारी र समयानुकूल बनाउन उल्लेख्य योगदान दिनेछ भन्ने विश्वास मैले लिएको छु। विगत 6 दशकदेखि नेपालमा राष्ट्रिय समाचार समितिले विश्वसनीय सूचना प्रवाह गर्ने संस्थाको रूपमा आफूलाई स्थापित मात्र गरेको छैन। सदैव यो संस्थाले आफूलाई यो क्षेत्रको एउटा अग्रणी संस्थाको रूपमा पनि आफूलाई अगाडि बढाएको छ। नागरिकको सूचना पाउने संवैधानिक हकको सम्मान गर्दै सूचनामा आम नागरिकको पहुँचलाई अभिवृद्धि गर्न रासस लगायत अन्य सञ्चार माध्यमलाई अहिले विशेष चुनौती छ। छिटो सूचना दिने नाउँमा मिथ्या सूचना प्रवाह गर्दा त्यसले समाजलाई पार्ने नकारात्मक प्रभावका तर्फ पनि हामी सजग हुनु आजका दिनले हामीलाई त्यसतर्फ विशेष सजगता अपनाउनका निमित्त पनि प्रेरणा प्रदान गरोस् भन्ने म चाहन्छु। यस चुनौतीलाई अवसरको रूपमा रूपान्तरण गर्न व्यावसायिक पत्रकारिताको सिद्धान्त, पत्रकारिताको मूल्य मान्यता र मूल मर्मबाट विचलित नभइकन राससले आफ्नो ऐतिहासिक गरिमालाई अझ अभिवृद्धि गर्दै लानेछ भन्ने विश्वास मैले लिएको छु। ठुलो भवन पूर्वाधार निर्माणसँगै राससले दक्ष जनशक्ति, समयानुकूल आधुनिक उपकरण र सामग्रीको बदलिदो परिवेश अनुरूप समाचार सामग्री प्रस्तुत गर्न सफल हुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। राससको समग्र विकासमा सहयोग र सहजीकरण गर्नका निमित्त यो सरकार सदैव तपाईहरूको साथमा रहने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। आम नागरिकमा अहिले मिडिया उपभोगमा जुन किसिमको अहिले सञ्चार प्रविधिमा नयाँ नयाँ प्रयोगहरू भइराखेका छन्, त्यसअनुसारको आम नागरिकको मनोविज्ञानमा पनि परिवर्तन आएको छ। त्यो परिवर्तनलाई पनि आत्मसात गर्दै समयानुकूल सूचना प्रणालीलाई स्थापित गरेर अगाडि बढाउनका निमित्त अहिलेको परिवर्तित अवस्थामा राससले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने विश्वास मैले लिएको छु। रासस समाचारहरूको ब्याङ्कको रूपमा स्थापित हुन सकोस्, त्यो पनि म शुभकामना दिन चाहन्छु। विचार तथा अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता र मिडिया बहुलवादप्रति वर्तमान सरकार सदैव प्रतिबद्ध छ। स्वस्थ र सत्य तथ्य आलोचनाले प्रजातन्त्रलाई बलियो बनाउँछ भन्ने कुरामा सरकार पूर्ण रूपले सचेत र विश्वस्त छ। सुशासन र दिगो विकासको लक्ष्य प्राप्त गर्न स्वस्थ, सत्य तथ्य, सृजनशील र व्यावसायिक पत्रकारिता आजको आवश्यकता हो। त्यस अनुरूप आजको दिनले हाम्रो नेपाली प्रेस जगतलाई अगाडि बढाउन सकोस्, यो पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र यो सरकार संविधानले परिकल्पना गरेको नागरिकको स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रतालाई संरक्षण र सम्वर्धन गर्दै त्यतिमा मात्र सीमित नभएर एउटा खुला समाज, स्वतन्त्र समाजको निर्माण गरेर दक्षिण एसियामा नै एउटा उदाहरणीय मुलुकको रूपमा आफूलाई स्थापित गर्न चाहन्छ र त्यस दिशामा सबै मिडिया जगतको सहयोग यो सरकारले प्राप्त गर्नेछ भन्ने मैले विश्वास लिएको छु। पुनः सम्माननीय प्रधानमन्त्रीजीलाई यो भवनको समुद्घाटन गरिदिनु भएकोमा म मन्त्रालयको तर्फबाट ससम्मान हार्दिक आभार व्यक्त गर्दै आजको दिनले यो एउटा विशाल भवनको मात्र हामीले उद्घाटन गरेका छैनौँ। यो भवन मार्फत यो संस्था विगतमा जसरी एउटा विश्वसनीय संस्था, तथ्यपरक समाचार जनतालाई प्रवाह गर्ने संस्थाको रूपमा विकसित थियो, त्यसलाई अहिलेको बदलिँदो परिस्थिति अनुसार आफूलाई अरू सक्षम गरेर उदाहरणीय संस्थाको रूपमा विकसित हुन सकोस्, यो शुभकामनाका साथ मेरो भनाई अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
Subscribe and press the bell icon to never miss any update.